के भनेका छौँ भने आउने बजेटमा हाम्रा बा आमाहरूलाई ब्याज सहित असुल हुने गरी त्यो वृद्ध भत्ता दिइन्छ र त्यसबाट एउटा नयाँ विश्वास पैदा गरिन्छ भनेर हामीले भनेका छौँ।
यो घडी आदरणीय महानुभावहरू, जहाँ शिक्षाले मात्र यो मुलुकको काचुली फेरिन सक्छ, शिक्षा गतिलो हुनुपर्छ, शिक्षा राम्रो हुनुपर्छ भन्ने सन्देश प्रवाह गर्ने र शान्ति सम्झौताका कुरा हुन् या संघीयता जारी संघीयताको कुरा होस् या संविधान जारी गर्ने कुरा हुन् र गणतन्त्र भित्राउने कुरा हुन्। ईश्वर पुष्पकमल दाहाललाई सम्मान सहित मञ्चमा ल्याइदिनका लागि म समितिका महानुभावलाई विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। एकपटक ढोकीको ताली दुई हात माथि उचाले उचाले सम्मानको लागि आग्रह गर्न चाहन्छु। यो सबैभन्दा महत्त्वपूर्ण क्षण हो, सबैभन्दा महत्त्वपूर्ण घडी हो कि शान्ति सम्झौताका कुरा हुन् या
विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईहरूले मलाई यसको उद्घाटन गर्ने र प्रमुख अतिथिको रूपमा तपाईहरू सबैलाई शुभकामना भन्न चाहन्छु। यो ठाउँ मेरो लागि नयाँ ठाउँ चाहिँ होइन। म भर्खरै 18 वर्ष, 17 पुगेर 18 वर्ष लागेको मात्रै थिएँ। म यसैको नजिक त्रिभुवनटारको जनता माध्यमिक विद्यालयमा विज्ञान शिक्षकको रूपमा म 6 महिना यहाँ पढाएको थिएँ। त्यसकारण यो क्षेत्रतिर आउँदा मलाई त्यति बेलाका सबै सम्झनाहरू ताजा भएर आउँछन्। अहिले भर्खरै सम्मानित हुनुभयो, मेरो उहाँ दाई पनि हुनुहुन्छ र त्यति बेला उहाँ त्यही विद्यालयको प्रधान अध्यापक पनि हुनुहुन्थ्यो। उहाँले नै मलाई यहाँ ल्याउनु भएको थियो। आज यस विद्यालय जहाँ पनि उहाँले प्रधान अध्यापकको रूपमा वर्षौं काम गर्नुभएको रहेछ, उहाँलाई सम्मान गर्न पाउँदा मलाई विशेष खुसी लागेको छ र म एकचोटि फेरि शब्दद्वारा उहाँलाई बधाई भन्न चाहन्छु र उहाँको परिवारलाई पनि बधाई भन्न चाहन्छु। त्यति बेलाका सबै साथीभाइहरू र पछि भूमिगत राजनीतिमा प्रवेश गरेपछि पञ्चायतको बेलामा पनि म यस जिल्लामा काम गर्ने मलाई अवसर प्राप्त थियो। जति बेला मैले पार्टीको एउटा पूर्णकालीन सदस्यको रूपमा काम गर्न थाले, मेरो पहिलो कार्यक्षेत्र यसै नवलपरासी जिल्ला थियो र त्यति बेलाका सबै साथीहरू अहिले पनि मैले यो कार्यक्रममा धेरैलाई भेट्न पाउँदा मलाई विशेष हर्ष र खुसीको महसुस भएको छ। पूर्वाधार विकासको निम्ति छुट्याइएको कोष रकम मध्येबाट तिलकजीले यस विद्यालयको लागि 20 लाख रुपियाँ छुट्याउनु भएको रहेछ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। र त्यो विद्यालय के अरे विज्ञान कक्षा सञ्चालनको भवन निर्माणमा अरू थप केही रकमको आवश्यकता पर्यो भने म केन्द्रबाट पनि तपाईहरूलाई सहयोग गर्ने विश्वास व्यक्त गर्न चाहन्छु। अब यस क्षेत्रको समग्र विकासको दृष्टिकोणले हामी सबैलाई थाहा भएकै कुरा हो, हुलाकी राजमार्ग सञ्चालनमा आउँदा त्यसले यस नवलपुर नवलपरासी यो खण्ड र चितवनको पश्चिम चितवन, जहाँको म अहिले जनप्रतिनिधिको रूपमा छु, जहाँबाट निर्वाचित भएर म संसदमा छु, यी दुईटा जिल्लालाई जोड्ने र दुवै जिल्लाको आर्थिक क्रियाकलापमा, दुवै जिल्लाका जनताको आर्थिक जीवनमा एउटा ठुलो गुणात्मक परिवर्तन ल्याउने बाटोको रूपमा हुलाकी मार्ग रहेको छ। यसलाई छिटोभन्दा छिटो सञ्चालन गर्ने प्रयास हामीले गरेका छौँ र त्यसमा पनि मुख्यत नारायणी नदीमा पुल बनाउने कुरा मैले यो त्रिभुवनटारमा पढाउने बेलामा म धेरैजसो साइकलमा चितवनबाट, मेरो घरबाट यहाँ साइकलमा आउने र यो भोसर घाटमा डुङ्गा चढेर आउने, कहिले हिँडेरै पनि म गएको छु धेरै पटक। त्यहाँ पुल बनाउने कुरा र नारायणीमा त्यो एउटा मात्रै होइन, कम्तीमा बनाउने पुरै प्रतिबद्धता म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु।
तपाईहरुले थाहा पाइसक्नु भएकै छ, अहिले रेल मार्ग र जल मार्गको कुरा निकै चलेको छ। हुन त कतिपय मानिसहरूले अहिलेको सरकारले जलमार्ग र रेल मार्गको कुरा गर्दा अलिकति नकारात्मक टिप्पणी गर्ने गरेको पनि पाइन्छ, तर हामी सबैले के कुरा बुझ्न जरुरी छ भने अहिले हामीले देशमा राजनीतिक स्थायित्वको वातावरण बनाएपछि संविधान सभाबाट संविधान, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान अनि तिनै तहको निर्वाचन, कम्युनिस्ट पार्टीको एकताको संकल्प र एकता अनि एउटा बलियो दुई तिहाई बहुमतको नेतृत्व गर्ने सरकार बनिसकेपछि हाम्रा छिमेकीहरूसँगको सम्बन्धमा एउटा नयाँ परिवर्तन आएको छ। यो विषयमा धेरै कम मान्छेहरूले मात्रै ध्यान दिएका छन्। पहिलोचोटि हाम्रो उत्तरतिरको छिमेकीले हामीलाई चारवटा बन्दरगाह तेस्रो देशसँग व्यापार गर्नको लागि दिने पहिलो सहमति भएको छ र अब नेपाल भूपरिवेष्टित अथवा ल्यान्डलक भनेर जसरी भनिन्थ्यो, जमिनले घेरिएको देश नभएर अब चाहिँ यो ल्यान्ड लिङ्क्ड अथवा जमिनद्वारा जोडिएको देश, ल्यान्ड लिङ्क्ड कन्ट्री भएको छ। यो ठुलो परिवर्तन हो नेपालको पक्षमा, नेपाली जनताको पक्षमा। यो निर्णयले एउटा ऐतिहासिक महत्त्व राख्छ। त्यसै गरी केरुङ काठमाडौँ हुँदै पोखरा र लुम्बिनीसम्म रेल मार्गको जो अध्ययन अहिले सुरु भएको छ, त्यसले आफैमा नेपालको अर्थ राजनीतिमा धेरै ठुलो भूमिका र महत्त्व राख्दछ। त्यसै गरी पहिलोचोटि भारतसँग हाम्रो सम्बन्धमा केही सकारात्मक र ठुला सङ्केतहरू देखिए। विराटनगरको अफिस तपाईहरुलाई थाहा छ, म पहिलोचोटि प्रधानमन्त्री हुँदा कोशीको बाँध फुट्यो, नेपालबाट नेपालमा जाने मार्ग अवरुद्ध भयो र अस्थायी समयको लागि हामीले भारतको बाटो भएर नेपाल जानुपर्ने काठमाडौँबाट विराटनगर जाँदा भारतको मार्ग प्रयोग गर्नुपर्ने एउटा बाध्यता आइलागेको थियो र त्यति बेला अस्थायी रूपमा स्थापित गरिएको अफिस हटाउन निकै नै अप्ठ्यारो भएको थियो हामीलाई। तर अहिले हाम्रो पार्टी एकता, बहुमतको सरकार, बलियो सरकार र राजनीतिक स्थायित्व भएको हुनाले त्यो काम अहिले नै सम्पन्न भयो। यतापट्टि दक्षिणतिर हाम्रो भारतमा बाटो बनाउँदा, बाँध बनाउँदा जो डुबानको समस्या थियो, त्यो समस्या समाधान गर्ने कुरा पनि पहिलो पटक भारत र नेपालको बीचमा निकै अर्थपूर्ण सहमति हुन सक्यो। र अनि रक्सोलदेखि काठमाडौँसँग रेलमार्ग पुर्याउने र त्यसको अध्ययन प्रक्रिया अगाडि गइ नै सक्यो। र यसरी दुवै छिमेकीहरूसँग जे जस्ता सहमति सम्झौता भए, हामीले हवाई रुटको कुरा गर्ने हो भने हामी बाहिरबाट नेपाल प्रवेश गर्दा खालि सिमराको वीरगञ्जको बाटोबाट मात्रै प्रवेश गर्ने स्थितिबाट यो सरकार बनेपछि र बलियो सरकार बनेपछि भारतसँग एउटा सहमति भयो। पूर्व, पश्चिम, मध्य, सुदूरपश्चिम सबैतिरबाट नेपाल प्रवेश गर्न दिने भन्ने सैद्धान्तिक सहमति भयो। यद्यपि त्यो सहमतिलाई व्यवहारिक रूप दिन अझै बाँकी छ, तर दुई देशको बीचमा सहमति भयो। यी यस्ता कुराहरू हुन् जसको कारणले अब हाम्रा छिमेकीहरूसँगको सम्बन्धमा एउटा नयाँ आयाम थपिएको छ र नेपालको आर्थिक विकासको निम्ति एउटा बलियो पूर्वाधार निर्माण भएको छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, म के पनि भन्न चाहन्छु भने यो बीचमा अलि सरकारले भने जति छिटछिटो काम गरेन कि भन्ने प्रश्न उठेका चाहिँ छन्, तर म के भन्न चाहन्छु भने यो सरकार बनेपछि र पार्टी एकता भएपछि असोज 3 गते भित्र संविधानमा व्यवस्था भए अनुसार मौलिक अधिकार सम्बन्धी ऐनहरू पारित नगरेको भए देशमा एउटा ठुलो संवैधानिक बहस सुरु हुन सक्थ्यो, एउटा ठुलो संवैधानिक सङ्कटको स्थिति आउन सक्थ्यो। महिनौँ लाग्छ त्यो ऐनहरू पारित गर्न, तर ती सबै ऐनहरू संविधानले तोके अनुसार आश्विन 3 गते भित्र नै सरकारले तिनलाई पारित गर्ने व्यवस्था गर्यो र संसदबाट ती पारित भए। यसरी भौतिक पूर्वाधारको दृष्टिकोणले, संवैधानिक आधारको दृष्टिकोणले अब विकासलाई गति दिनको लागि बलिया चाहिँ आधारशिलाहरू खडा भएका छन्। अब हाम्रो ध्यान सम्पूर्ण रूपले देशमा आर्थिक समृद्धिको निम्ति, विकासको निम्ति केन्द्रित भएको छ र यसै सन्दर्भमा जलमार्गको कुरा पनि पहिलोचोटि नेपाल र भारतको बीचमा एउटा समझदारी भएको छ। यो नारायणी नदीबाट अहिले भैँसालोटनसम्म त छिटै नै आउँदैछ चाहिँ भारतीय जहाज। हामी नेपालतिर पनि यहाँबाट कम्तीमा देवघाटसम्म या नारायणघाट भरतपुरसम्म जलमार्ग चाहिँ को प्रयोग गर्न सकिन्छ। त्यो कामको पनि हामीले तयारी सुरु गरेका छौँ, अध्ययन प्रक्रिया सुरु भइसकेको छ। तपाईँ कल्पना गर्नुहोस्, केही वर्षभित्र, यो कुनै हवाई कल्पना होइन, यो कुनै त्यस्तो दिवा सपना पनि होइन, यो हकिकतमा यथार्थमा छिटै अब नारायणीमा जहाजहरू जलमार्गको रूपमा जहाज चल्ने र यहाँ पूर्व पश्चिम रेलमार्ग चल्ने अनि हुलाकी मार्ग पनि सम्पन्न हुने, सञ्चालन हुने छन् र त्यसपछि नेपालभरिकै जनताको जीवनमा, नेपालकै आर्थिक समृद्धिको यात्रामा एउटा गुणात्मक परिवर्तन आउनेछ। त्यो विश्वास म व्यक्त गर्न चाहन्छु। तपाईँ हामीले जे सपना धेरै वर्षदेखि देखेको हो, समृद्धिको सपना, र हामी त्यो समृद्धि र विकास निर्माणलाई गति दिएर देशमा सामाजिक न्याय सहितको समाजवादको आधार खडा गर्न चाहेका छौँ। एउटा नयाँ समाजवाद, विश्वमा विगतमा भएका राम्रा र नराम्रा अनुभवहरूको आधारमा, विश्वमा भएका ठुल्ठुला क्रान्ति र प्रतिक्रान्तिका अनुभवको आधारमा हामीले नेपालमा मौलिक ढङ्गले लोकप्रिय जनताको विश्वास जितेर लोकप्रिय मतसहित समाजवादको आधार निर्माण गर्ने संकल्प हामीले लिएका छौँ। यसमा हाम्रो पार्टी अस्तिको दिन मात्रै हुन त पार्टी एकताको प्रक्रिया अलि ढिलो भयो कि भन्ने चिन्ता पनि पार्टीका साथीहरूमा छ, तर हामीले 2-4 दिन ढिलो बरु त्यति नराम्रो कुरा होइन, तर पछि अप्ठ्यारो नआउने गरी पार्टी एकता गर्ने कुरामा हामी पार्टी केन्द्रको सचिवालयको बढी ध्यान त्यसमा केन्द्रित थियो र अस्तिको दिन हामीले 7वटै प्रदेश कमिटीहरू निर्माण गरेका छौँ र 1-2 दिनभित्रै हामी सबै केन्द्रीय सदस्यहरूको कार्यविभाजन र जिल्ला कमिटी निर्माणलाई अन्तिम रूप दिएर तलसम्म पार्टी एकता सम्पन्न गर्दैछौँ। र त्यसमा म खुसी के व्यक्त गर्न चाहन्छु भने हाम्रो सचिवालयमा लामो छलफलपछि सर्वसम्मत रूपले हामीले प्रदेश कमिटी बनाएका छौँ। तपाईँ यहाँ उपस्थित साथीहरूलाई कतिपयलाई चिन्ता थियो होला, पार्टीका नेताहरू कहीँ झगडै गर्ने हुन् कि, पार्टी एकता गर्नै नसक्ने पो हुन् कि भने जस्तो कतिपयलाई लागेको थियो पनि होला। तर अहिले 2-4 दिन ढिलै भए पनि हामीले कमिटीहरू बनाउँदा सातै प्रदेशमा सचिवालयका 9जना नेताहरूको सर्वसम्मतिले एकमतले निर्णय गरेका छौँ। यो सिँगै पार्टीको लागि र हाम्रा वामपन्थी समर्थक जनसमुदायको लागि र देशको लागि पनि खुसीको कुरा हो। ढिलो त भयो तर राम्रो भयो र यसले अगाडिका हाम्रा दिनहरू उज्जवल छन् भन्ने कुरा प्रष्टै देखाएको छ। अलिकति ढिलै भए पनि सरकारले फेरि गति लिन थालेको छ। अस्तिको दिन मात्रै तपाईहरुले थाहा पाउनुभयो, सामाजिक सुरक्षाको दृष्टिकोणले नेपालको इतिहासमा नै पहिलो पटक योगदानमा आधारित सुरक्षा भत्ता आम जनताले पाउने गरी, आम श्रमिकले पाउने गरी जो निर्णय भएको छ, यो निकै दूरगामी र ऐतिहासिक महत्त्वको निर्णय हो। यसले सामाजिक न्यायको दृष्टिकोणले, सामाजिक सुरक्षाको दृष्टिकोणले र समाजवादको आधार तयार पार्ने दृष्टिकोणले एउटा कोचे ढुङ्गाको भूमिका खेल्नेछ र हामी सबैले कुनै न कुनै रूपले देशको, जनताको र प्रगतिको निम्ति गरेको योगदानको मूल्याङ्कन राज्यले गर्ने एउटा नयाँ परिपाटी र संस्कारको थालनी भएको छ। यस अर्थमा हामी गम्भीर रूपले अगाडि बढ्दैछौँ, चिजहरू अगाडि बढ्दैछन् र मलाई के विश्वास छ भने 5 वर्ष पुग्दा नपुग्दै भौतिक पूर्वाधारको दृष्टिले हामीले सोचेका छौँ यो धुलो उड्ने बाटो जति बाँकी रहने छैनन् नेपालमा भन्ने हामीले त्यो प्रतिबद्धताको साथ काम गर्दैछौँ।
सबै बाटोहरू पिच गर्ने। त्यति बेलासम्म नेपालमा रेल कम्तीमा पूर्व पश्चिम रेलको प्रक्रिया, रेल चल्ने वातावरण बनाउने, नारायणीमा जलमार्गको स्थिति बन्ने, अनि काठमाडौँसम्म रक्सोलबाट अनि केरुङबाट लुम्बिनीसम्म रेलमार्गको स्थिति बनाउनेतिर हाम्रो प्रयत्न छ र त्यो पूर्वाधारहरू तयार हुन्छन् भन्ने हामी विश्वास, 2-4 वर्ष ढिलो छिटो होला, तर यो प्रक्रिया अगाडि बढ्यो। अब यो प्रक्रियालाई कसैले रोक्न सक्ने स्थिति छैन। प्यारा दिदीबहिनी दाजुभाइहरू, हुन त हामीले संविधान सभा होला र नेपालमा भन्ने लाग्थ्यो 10-15 वर्ष अगाडिसम्म, पत्याउन अलि गाह्रो गाह्रो जस्तो लाग्थ्यो। नेपाल के साँच्चै सङ्घीय लोकतान्त्रिक गणतन्त्र होला त, मान्छेलाई गाह्रो लाग्थ्यो पत्याउन। तर हामी सबै मिलेर अगाडि बढ्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि भयो, संविधान सभा पनि भयो। संविधान सभा भएपछि संविधान बन्ला त भन्ने आशंका थियो र मानिसहरूले बन्न सक्दैन भनेर प्रचार पनि गर्थे र एक थरीले संविधान सभाबाट संविधान नबनोस् भनेर प्रयास नगरेका होइनन्। तर अन्तत हामी सबै प्रमुख राजनीतिक शक्तिहरू मिलेर संविधान बनाइ छाड्यौँ। संविधान बनाएपछि निर्वाचन होला त, त्यो संविधान अनुसार स्थानीय तह, प्रदेश, सङ्घीय यी सबै निर्वाचन होला त, हुँदैन होला भनेर त्यो निर्वाचन रोक्ने कसरत पनि सानो थिएन। तर हामी सबै मिलेर ती तिनै तहको निर्वाचनमा एकै वर्षभित्र बडो शान्तिपूर्ण र लोकतान्त्रिक तरिकाले हामीले निर्वाचन सम्पन्न गर्यौं। कम्युनिस्ट पार्टीको एकताको हामीले प्रतिबद्धता मात्रै गर्यौं, चुनावको बेलामा हामी एकता गरेर छाड्छौँ भन्ने सङ्कल्प मात्रै गर्यौं। प्रतिक्रियावादीहरूलाई यिनीहरूको एकता हुँदैन, यो गफ मात्रै हो, चुनावको लागि गरेका हुन् भनेर प्रचार गर्ने कम थिएन। अधिनायकवाद आयो भन्ने कुरा पनि भनियो, तर त्यो अधिनायकवादी भनिने कम्युनिस्टहरू नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार अन्तर्गतको निर्वाचनमा, निर्वाचन त नेपाली कङ्ग्रेसको नेतृत्वले गराएको हो, त्यो निर्वाचनमा झन्डै 2/3 बहुमत ल्याउने गरी अगाडि बढ्यो। अनि कसरी अधिनायकवादी भए? कम्युनिस्ट पार्टीकै नेतृत्वमा जबरजस्ती निर्वाचन गरेर बहुमत देखाएको भए त सायद नेपालमा हामीलाई बसी खान दिँदैन थियो होला। मलाई कहिलेकाहीँ म खुसी व्यक्त गर्छु, नेपाली काङ्ग्रेसको नेतृत्वमा चुनाव भयो र कम्युनिस्ट पार्टीले झन्डै 2/3 बहुमत लोकप्रिय मत ल्यायो। यो नेपाली इतिहासको विशिष्टता हो, यो हाम्रो ऐतिहासिक विशेषता पनि हो। र अहिले हामी विकासलाई एउटा नयाँ गति दिने प्रक्रियामा अगाडि बढेका छौँ। अहिले अब विकास भएन, एक वर्ष हुन लागिसक्यो सरकार बनेको, खोइ विकास भन्ने गरिएको छ। तर मैले अघि भने नि, हाम्रो छिमेकीसँगको सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध, पूर्वाधार विकास, ऐनहरूको निर्माण र अब गति लिन थालेका विकास निर्माणका कामहरू अगाडि बढ्दै गएर बाँकी 4 वर्षमा हामीले जे सङ्कल्प गरेका थियौँ त्यसलाई पुरा गरी छाड्छौँ, त्यो विश्वास म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। मैले यो कुरा किन भनिराखेको छु भने हामीले गर्न खोजेका कुरा हुँदैनन् भनेर प्रतिक्रियावादीले जहिले पनि भ्रम छर्ने, जहिले नै अविश्वास, नेपालमा गणतन्त्र आउँदैन भनेको छ, भ्रम छर्या छ, संविधान सभा हुँदैन भनेको छ, संविधान सभाबाट संविधान बन्दैन भनेको छ, बने पनि लागू हुँदैन भनेको छ, यी कम्युनिस्टहरू मिल्नै सक्दैनन् भनेर जहिले पनि सरापेको छ, कम्युनिस्टलाई फुटाएको छ अनि त्यहीँबाट राज गरेको छ। गर्ने गरेका प्रतिक्रियावादीलाई हामीले जवाब दियौँ। र अब यो विकास निर्माणको काम पनि यो 5 वर्षभित्र हामीले हिजो घोषणापत्रमा जे भनेका थियौँ त्यो अनुसार पुरा गरिन्छ। थोरै हाम्रा केही चाहिँ अपुग लागेकै छ हामीलाई पनि, हामीले समीक्षा गर्दैछौँ। अहिले हामी सचिवालयमा प्रधानमन्त्रीजी लगायत सचिवालयका सबै नेताहरू र हामी दुवै अध्यक्ष आजकल गम्भीर समीक्षामा छौँ। कहीँ न कहीँ हामीले जनताको भावनालाई जति ध्यान दिएर बजेटमा अभिव्यक्ति दिनुपर्ने हो त्यहाँ केही छुटेको छ। खास गरी वृद्ध भत्ताको कुरा हामीले जसरी निर्वाचनको बेलामा हामी बढाउँछौँ, 5000 पुर्याउँछौँ भनेर हामीले बोलेका थियौँ। कम्तीमा यो पहिलो वर्ष हामीले केही रकम बढाउन सक्नु पर्थ्यो, हाम्रो त्यहाँ कहीँ न कहीँ छुट्न गएको छ, हामीलाई दुःख छ।
अहिले हामी दुवै अध्यक्ष र सचिवालयले के भनेका छौँ भने आउने बजेटमा हाम्रा बा आमाहरूलाई ब्याज सहित असुल हुने गरी त्यो वृद्ध भत्ता दिइन्छ र त्यसबाट एउटा नयाँ विश्वास पैदा गरिन्छ भनेर हामीले भनेका छौँ। त्यसकारण यो फेरि निर्माण गर्ने कुरा भनेको विगतमा फोहोर धेरै नै जम्मा भएको छ यो देशमा। त्यो फोहोर सफा गर्ने कुरा सजिलो कुरा चाहिँ होइन। क्रमशः हामी सफा गर्नेतिर अगाडि बढ्दैछौँ र त्यसमा भरोसा राख्न, विश्वास राख्न म सम्पूर्ण जनसमुदायसँग हार्दिक अपिल गर्न चाहन्छु। मैले अहिले धेरै लामो भाषण गर्न सम्भव छैन, तपाईहरुले सायद थाहा पाइसक्नु भएको छ। अर्को एउटा कार्यक्रम धादिङ जिल्लाको चरौदीमा गएर मैले उद्घाटन गर्नु छ। त्यहाँ उनीहरूको महोत्सवको सफलताको शुभकामना व्यक्त गरेर बेलुका काठमाडौँ पुग्न पर्नेछ। त्यसकारण मैले धेरै भन्नु छैन। फेरि पनि तपाईहरुको भरोसाप्रति, तपाईहरुको स्नेहप्रति र तपाईहरुको स्वागतप्रति धन्यवाद भन्न चाहन्छु। यो विद्यालय राज्यले नमुना भने नभने पनि, घोषणा नगरे पनि तपाईहरुले नमुना बनाउनु भएको छ, धन्यवाद भन्न चाहन्छु। मेरो तर्फबाट यो विद्यालयको विकासको निम्ति हुन सक्ने सबै सहयोग तपाईहरुलाई गर्ने र यस क्षेत्रका जनताको विकासको निम्ति पनि मेरो ठाउँबाट सम्पूर्ण सहयोग रहने विश्वास व्यक्त गर्दै फेरि यो स्वर्ण महोत्सवको सम्पूर्ण सफलताको कामना सहित तपाईहरुबाट बिदा हुन्छु। धन्यवाद, अभिवादन।
पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई एकपटक जोरदार तालीले सम्मानको लागि म आग्रह गर्न चाहन्छु। हामी विश्वस्त छौँ, उहाँको जुन वाणी छ, जुन आवाज छ, जुन भनाइ छ, सुरक्षाकर्मी मित्रहरूले अगाडि नपुर्याउँदासम्म यहाँहरू बीच बाटोमा नबसिदिनु होला, यो विशेष अनुरोध पनि छ। अवरोध सिर्जना नहोस्। एकपटक ढोकीको ताले दुई हात माथि उचाले उचाले सम्मानको लागि आग्रह गर्दै यो विद्यालय सानो खरको छानाबाट प्रारम्भ भएको विद्यालय आज 49 वर्ष पार गरी 50औं वर्षमा प्रवेश गर्दाखेरि यो देशका गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालको करकमलबाट स्वर्ण महोत्सव र सँगै स्वर्ण स्तम्भको विशेष अनावरण, स्वर्ण महोत्सवको विशेष हामीले समकालीन गर्ने अवसर पाएका छौँ। विशेष।